नमस्कार साथीहरू, शिवम सिमेन्टको बारेमा चाहिँ धेरै साथीहरूले चाहिँ धेरै क्वेसन गरिराख्नु भएको थियो। सो क्वेसन नगर्नु पनि कसरी, किनकि शिवम सिमेन्टमा त्यस्तै नै हलचल भइरहेछ। सो हामीलाई एकदमै तपाईहरुलाई चाहिँ जिज्ञासा लागिरहेको होला। सो म यो भिडियोमा चाहिँ मैले तपाईहरुको सम्पूर्ण यो शिवम सिमेन्टको बारेमा चाहिँ फुल्ली डिटेल्सली ल्याइदिएको छु। सो यसमा चाहिँ मैले के के समावेश गरेको छु त, अथवा यो भिडियोमा चाहिँ तपाईहरुलाई चाहिँ शिवम सिमेन्टको बारेमा चाहिँ के के जानकारी दिएको छु भने चाहिँ, सो शिवम सिमेन्ट चाहिँ झर्नुको मुख्य कारण अथवा यो शिवम सिमेन्टको प्राइस झर्नुको मुख्य कारण के रहेछ, अनि दोस्रोमा चाहिँ तपाईहरुलाई चाहिँ शिवम सिमेन्टमा चाहिँ नयाँ साथीहरूले, अबको नयाँ साथीहरूले एन्ट्री गर्ने कि नगर्ने, अनि त्यसपछि तेस्रोमा चाहिँ मैले यदि हजुरहरूलाई चाहिँ पहिलेबाटै छ भने अथवा यो कम्पनी चाहिँ अलरेडी तपाईहरुसँग चाहिँ छ भने चाहिँ के गर्ने त, अब तपाईको घटिसक्यो अथवा तपाईले महँगोमा किनिसक्नु भएको थियो, सो महँगोमा उठाइसक्नु भएको छ, अब के गर्ने होला भन्ने विषयमा पनि म चर्चा गर्न गइरहेको छु। अनि यदि ट्रेड गर्न मन भए, अब कतिजना साथीहरूलाई त ट्रेड गर्नुपर्ने छ, अब म यत्रो घटेको शिवम छ, यत्रो घटिसकेको शिवम त अब केही कहिले त माथि उठ्ला नि त, अब कतिमा लिने होला भन्ने विषयमा पनि म चर्चा गर्ने गएको छु। र यसको फन्डामेन्टल अथवा टेक्निकल, फन्डामेन्टलले त म डेफिनेटली गरिहाल्छु, फन्डामेन्टलको बारेमा एनालाइसिस गरिदिन्छु र टेक्निकलको बारेमा चाहिँ भनिदिन्छु। र अब झरो भने शिवम सिमेन्ट चाहिँ कति झर्ने रहेछ त भन्ने विषयमा पनि चर्चा गर्न गइरहेको छु। सो फाइनली मैले चाहिँ तपाईँहरूलाई चाहिँ सुरुमा डिटेल्स चाहिँ मैले यहाँ शिवम सिमेन्टबाट चाहिँ यहाँ सुरुवात गर्न खोजेँ। सो शिवम सिमेन्ट हामीलाई सबलाई थाहा छ कि यो कस्तो खालको प्रोडक्ट हो, यो के गरिरहेको छ, मैले त्यति साह्रो व्याख्या गरेर भिडियो लामो बनाइनँ। सो शिवम सिमेन्ट हाम्रो सिमेन्ट प्रोडक्ट हो, यो कुरा थाहा छ तपाईँहरूलाई चाहिँ कस्तो डिमान्ड छ भने अब कति बिक्री हुन्छ भनेर यसको डिटेल्सली म देखाउने पनि छु। सो शिवम सिमेन्ट एकदमै राम्रो छ बजारमा चाहिँ, लगभग मैले देखिरहेको चाहिँ एउटा मार्केटमा भनौँ न एउटा राम्रै एउटा स्थान चाहिँ छ भनेर चाहिँ मलाई विश्वास छ यो कम्पनी। सो शिवम सिमेन्टको चाहिँ त्यो कुरा गरौँ है त। सो शिवम सिमेन्टको झर्नुको मुख्य कारण चाहिँ के रहेछ भनेर चाहिँ अलिकति बुझ्नु जरुरी छ हामीहरूले चाहिँ। यसको फाइनली हेर्न सकिन्छ यहाँ पब्लिक होल्डिङ यानि कि प्रमोटर होल्डिङ चाहिँ यहाँ शून्य छ है त। सो प्रमोटर होल्डिङले चाहिँ तपाईँलाई चाहिँ हाम्रो लगभग आजभन्दा केही एक वर्ष अगाडिको कुरा होइन, त्यहाँ जुन लक पिरियड चाहिँ खुलिएको कारणले गर्दाखेरि चाहिँ सम्पूर्ण साथीहरूले चाहिँ बेचिसकेका छन्। 300को सेयर चाहिँ 1400 1500मा पुग्नु भनेको त अनि सबले बेचिहाल्छन् त्यो डेफिनेटली। त्यही कारणले गर्दाखेरि चाहिँ शिवम सिमेन्ट चाहिँ झर्नुको कारण यहाँ हेर्न सक्नुहुन्छ। यो कुरा चाहिँ एकदमै ख्याल गर्नुपर्छ है त। गभर्मेन्ट होल्डिङ छैन, न त गभर्मेन्ट होल्डिङ छ, न त फरेन ओनरसिप छ है, न त प्रमोटर होल्डिङ पनि छैन। यहाँ बुझ्नुपर्ने हुन्छ, प्रमोटिङ होल्डिङ छैन यानि कि पब्लिक, यानि कि शिवम सिमेन्ट चाहिँ सबै हात चाहिँ कसकोमा छ भन्दाखेरि पब्लिककोमा छ। त्यही कारणले गर्दाखेरि चाहिँ यसको प्राइस घटेको हो भनेर चाहिँ बुझ्नु पर्यो। किनकि हामीलाई थाहा छ कि कुनै पनि गाडी चाहिँ होइन बिना आफै सोच्नुहोस् न, कुनै पनि तपाईँको चाहिँ बिना एउटा नेतृत्व बिना चाहिँ हुँदैन कि। यो पब्लिकमा भयो भने चाहिँ सेयरको त बेनिफिट हुन्छ, जसले धेरै उठायो उसले तपाईँलाई चाहिँ प्राइसलाई चाहिँ माथि लगिदिने कोसिस गर्छन् या घट्छन्। यो चाहिँ अब हामी बिचमा चाहिँ अब युद्ध हुन्छ क्या। पहिले चाहिँ अब यो कम्पनीमा चाहिँ राम्रो हुन्छ है, किनकि अलरेडी ओनरसिप चाहिँ छ है, प्रमोटर होल्डिङको चाहिँ एकदमै राम्रो होल्डिङ छ, यो कम्पनी आफूलाई विश्वास छ भनेर चाहिँ उहाँहरूले अब राम्रो काम गर्न सक्छन्। अब यो पब्लिकमा गएपछि त त्यो त्यति साह्रो भनौँ न त्यति साह्रो केयरिङ हुँदैन। त्यही कारणले गर्दाखेरि चाहिँ धेरै साथीहरूले चाहिँ बेचेको कारणले चाहिँ सेलर्सहरूले चाहिँ यसलाई मध्यनजर गरेर चाहिँ शिवम सिमेन्ट बेचेको कारणले चाहिँ एकदमै गिरावट आएको है त। किनकि त्यसमा चाहिँ अब प्रमोटर होल्डिङै छैनन् भनेपछि त अब त्यो कम्पनी अब कस्तो हुन्छ भनेर चाहिँ अलिकति तपाईँले आफूले अनुमान गर्नुपर्ने हुन्छ। सो शिवम सिमेन्टमा चाहिँ नयाँ साथीहरूले किन्ने कि नकिन्ने भन्नुहुन्छ। सो अहिले चाहिँ म नकिन्नु नै आग्रह गर्छु। अहिले प्राइस घटे तापनि अहिले तत्कालीन चाहिँ हेरेर मात्रै किन्नु होला भनेर चाहिँ मैले त्यसलाई एन्सर दिन खोजेँ। र अर्को प्रश्न गरिराख्नु भएको थियो, यदि हजुरहरू चाहिँ पहिलाबाट छ भने के गर्ने, यदि तपाईँहरूसँग चाहिँ पहिलाबाट छ भने के गर्ने, अथवा यसलाई चाहिँ फन्डामेन्टल चाहिँ अलिकति मैले गरेँ अनि कतिमा किन्ने भनेर भनेको छु। सो फन्डामेन्टल्ली हेर्ने हो भने चाहिँ हामी शिवम सिमेन्टको हेर्ने हो भने त अहिले फियर एकदमै फियरमा छ है त। यो कम्पनी एकदमै फियरमा छ, किनकि सेलर्सहरू एकदमै धमाधम बेचिरहेका छन्। सो यसको ग्रोथ रेट हेर्ने भने पनि ठिक ठिकै छ भनौँ न, ठिक ठिकै छ। यसको इपिएस हेर्ने हो भने चाहिँ त्यति सन्तुष्टि चाहिँ छैन। यति महँगो कम्पनीको इपिएस यति थोरै हुनु भनेको चाहिँ त्यो खासै राम्रो चाहिँ होइन भनेर बुझ्छे। पी रेसियो हेर्ने भने 22 छ, यानि कि पी रेसियो चाहिँ एकदमै कम हुनुपर्छ है त। सो 22 छ, त्यही कारणले गर्दाखेरि चाहिँ अलिकति डराउनु होला। रिटर्न अफ इक्विटी चाहिँ त्यति मजाको छैन, किनकि तपाईँको 200 300 रुपियाँ 300 रुपियाँको जुन ब्याङ्कहरूले त योभन्दा राम्रो रिटर्न दिन्छ, यो कुरा याद गर्नु होला हजुरहरूले। रिटर्न अफ इक्विटी चाहिँ एकदमै धेरै हुनुपर्छ है त। यो पर्सेन्टमा हुन्छ, 15% भन्दा माथि हुँदाखेरि मात्रै कम्पनीलाई चाहिँ एकदमै राम्रो रिटर्न आएको भनेर चाहिँ मानिन्छ। त्यही कारणले गर्दाखेरि यति महँगो प्राइसमा पनि अब यति थोरै रिटर्न, एकदमै थोरै रिटर्न छ, यो कुरा चाहिँ ख्याल गर्नु होला। डिभिडेन्ड के छ भन्दाखेरि डिभिडेन्ड हिस्ट्री हेर्ने हो भने चाहिँ क्यास डिभिडेन्ड मात्रै दिइरहेको छ यो कम्पनीले। सो अलिकति विचार गरेर चाहिँ गर्नु होला। त्यति राम्रो रिटर्न चाहिँ छैन है त, त्यति राम्रो सन्तुष्टिजनक चाहिँ रिटर्न चाहिँ छैन। यसको अब प्रफिट लस हेर्ने हो भने चाहिँ यो कम्पनीको प्रफिट लस हेर्ने भने चाहिँ अहिले त्यति राम्रो ग्रोथ रेट चाहिँ गरेको छैन। तर पहिलेको केही समय अगाडि अथवा क्वार्टर रिपोर्ट अहिलेको 79-80को हेर्ने भने चाहिँ फर्स्ट क्वार्टर रिपोर्ट हेर्ने भने चाहिँ पहिलेको तुलनाभन्दा चाहिँ अलिकति ग्रोथ चाहिँ गरेको छ है त। थोरै अलिकति चाहिँ केही हो कि भन्ने भएको छ। त्यही भएर चाहिँ मैले यो कम्पनीमा चाहिँ हजुरहरूलाई चाहिँ के सजेसन गर्न चाहन्छु भनेपछि चाहिँ अहिले तत्कालीन चाहिँ यो कम्पनी चाहिँ ट्रेडको लागि मात्रै, लङ टर्मको लागि त सोच्दै नसोच्नुहोस्, अहिले तत्कालीन त सोच्दै त्यो कन्सेप्ट नबनाउनुहोस् होइन। क्वार्टर रिपोर्ट अब सेकेन्ड आएपछि चाहिँ हामीले त्यसमा हेरौँला यो कम्पनीको बारेमा। अहिले तत्कालीन चाहिँ यो कम्पनीमा ट्रेड गर्न चाहिँ सकिन्छ, तर कतिमा लिने भन्दाखेरि चाहिँ हजुरहरूलाई चाहिँ मैले के सजेसन दिन्छु भनेपछि शिवम सिमेन्ट यहाँ हेर्ने हो भने चाहिँ यहाँ हेर्नु त तपाईँको एमएसिडीले पनि एकदमै तल काटिसकेको छ। यहाँ हेर्न सकिन्छ एमएसिडीमा पनि एकदमै हिजो अस्ति उठ्ला कि भनेर चाहिँ यहाँ एउटा फर्म हुन खोजिरहेको थियो अथवा क्रस हुन आँटेको थियो तपाईँले। सो भएन चाहिँ एकदमै डाउनमा छ, यानि कि बजारमा चाहिँ केही घट्छ है भनेर सङ्केत चाहिँ दिइसकेको छ। इन्डिकेटर्सहरूबाट हेर्नुभयो भने चाहिँ विभिन्न इन्डिकेटर्सबाट हेर्न सक्नुहुन्छ। सो यहाँ हेर्ने भने चाहिँ हामी बोलिन्जर ब्यान्डबाट पनि हेर्न सकिन्छ, धेरैबाट हेर्न सक्नुहुन्छ है त तपाईँले त्यो टेक्निकलमा ब्यान्डबाट हेर्ने भने एकदमै घटेको छ है त। सो यसमा चाहिँ म के सजेसन दिएँ भने चाहिँ हजुरहरूले चाहिँ अहिलेको प्राइस चाहिँ अलिकति महँगो भयो कि जस्तो चाहिँ लाग्छ मलाई चाहिँ। सपोर्ट एन्ड रेसिस्टेन्टबाटै थाहा पाउनुहुन्छ तपाईँलाई, मैले यहाँ अझ खुलस्त बनाइसकेँ। यो कुरा चाहिँ बुझ्नुपर्छ हजुरहरूले चाहिँ। यदि तपाईँसँग अलरेडी थियो भने चाहिँ यो सेयर चाहिँ अब अलिकति होल्डै गर्नुहोस्, किन भन्दा अब तपाईँको 523सम्ममा चाहिँ नयाँ साथी हुनुहुन्छ भने यो कम्पनीलाई यदि लिनै मन भए चाहिँ 500तिरमा अथवा 525तिरमा किनेर चाहिँ हजुरहरूले 525मा किनेर 600तिरको टार्गेट सेट गर्न सक्नुहुन्छ है त। आफैले बुझ्नु होला, 500तिर किनेर अथवा 520तिर किनेर चाहिँ हजुरले चाहिँ 600सम्ममा चाहिँ एउटा राम्रो एउटा टार्गेट सेट गर्न सक्नुहुन्छ। अथवा यदि मन नै भए चाहिँ 500मा उठाउनु भयो भने चाहिँ 560, 500मा यदि यो कम्पनी 524 अथवा 500तिरमा भेट्नुभयो भने चाहिँ हजुरले चाहिँ 560-65मा किन्न सक्नुहुन्छ। सुरुमा सपोर्ट एरिया चाहिँ 522 छ, यानि कि यो कम्पनी चाहिँ 522तिर चाहिँ छुने सम्भावना एकदमै हाई छ। सो केयर गर्नु होला। अहिले किन्नुभयो भने चाहिँ फेरि तपाईँहरूले चाहिँ अहिले किन्नुभयो भने चाहिँ जस्तै अहिले लिनुभयो भने चाहिँ तपाईँलाई चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ बिचमा किन्नुहुन्छ। सो बिचमा हुन्छ, बिचमा भएपछि चाहिँ तपाईँलाई गाह्रो हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ यी कुराहरूमा चाहिँ एकदमै ध्यान दिनु होला है त। सो शिवम सिमेन्टको चाहिँ भर्सक मैले घट्नुको कारण भनेपछि यहाँ हेर्न सकिहाल्नुहुन्छ आफैले, तपाईँले चाहिँ एकदमै यहाँ प्रमोटर पब्लिक होल्डिङ भएको कारणले गर्दाखेरि एकदमै मान्छेहरू फियर भएको छ। त्यो कुरा चाहिँ ख्याल गर्नु होला। यसको रिटर्न पनि त्यति राम्रो मजाको चाहिँ छैन। लङ टर्मको लागि चाहिँ भरोसा चाहिँ त्यति साह्रो नगरेकै बेस्ट है त। लङ टर्मको लागि सोचिराख्नु भएको छ अथवा तपाईँसँग चाहिँ धेरै किता यो किता चाहिँ धेरै किता चाहिँ तपाईँलेसँग होल्डिङ छ भने चाहिँ थोरै हाई जाँदाखेरि चाहिँ बेचेर चाहिँ तपाईँले चाहिँ यो कम्पनीलाई चाहिँ निहाल्नुहोस् अथवा राम्रो कम्पनीहरू छनौट गरेर चाहिँ लगानी गर्न सक्नुहुन्छ अझ। सो यसको हामीले अब होल्डिङको कुरा गर्ने हो भने चाहिँ यो हप्ता चाहिँ हाम्रो ब्रोकर नम्बर 41, 49, 16, 45ले चाहिँ एकदमै राम्रो होल्डिङ, टोटल होल्डिङ गरिराख्नु भएको छ अथवा बाइङ गरिराख्नु भएको छ। 586 होइन, 589, 581 यस्ता यो हिसाबले चाहिँ उहाँहरूले चाहिँ उठाउनु भएको छ। त्यही कारणले गर्दाखेरि चाहिँ हामीले चाहिँ अब कतिमा बेच्ने भनेर यता पनि तपाईँले चाहिँ ध्यान दिनु होला। तर अहिले तत्कालीन शिवम सिमेन्टमा चाहिँ एकदमै धेरै साथीहरूले चाहिँ किन्नको लागि प्रोत्साहन गरिराख्नु भएको छ। म चाहिँ हजुरहरूलाई चाहिँ अझ यहाँ क्रस गरेको छ, अझ तल आउला कि अथवा भर्सक तल आएछ भने चाहिँ तपाईँले चाहिँ थोरै रिस्क दिँदा चाहिँ अझ राम्रो मुनाफा कमाउन सक्नुहुन्छ। एउटा सानो स्विङमा चाहिँ तपाईँले चाहिँ राम्रो इन्कम कमाउन सक्नुहुन्छ। सो त्यही कारणले गर्दाखेरि चाहिँ अलिक हतार नगरौँ कि भन्ने चाहिँ भएको छ है त। मलाई केही समय चाहिँ फेरि तलै आउला कि भनेर चाहिँ यहाँ मैले टेक्निकलले पनि बताइरहेको छ र मेरो एउटा व्यक्तिगत एउटा अनुभव पनि छ, आउँछ जस्तो लाग्छ मलाई चाहिँ। सो मैले चाहिँ यदि आएछ भने त्यतिमा किन्ने, नत्र यो बिच भागमा किनेर चाहिँ जहिले अड्किन्छ। धेरै साथीहरूले चाहिँ बिचमा प्राइसमा किन्नुहुन्छ हजुरहरूले, अनि बेच्दा पनि अब खासै बढेको हुँदैन, घट्दा पनि खासै बढेको हुन्छ। त्यही भएर बिचमा हुनुहुन्छ अनि त्यो तपाईँलाई चाहिँ धेरै टाइम चाहिँ वेट गर्नुपर्ने हुन्छ। त्यही कारणले गर्दाखेरि चाहिँ एउटा यस्तो कन्सेप्ट बनाउनुहोस्, एकदम सस्तो आउँछ र उठाउँछु भनेर चाहिँ एउटा त्यो सोच्नुहोस्। 522 अथवा 522 र 500को बिचमा हाराहारीमा चाहिँ लगानी गर्छु है, योभन्दा चाहिँ म महँगो हाल्दिनँ है यो कम्पनीलाई भनेर त्यो कन्सेप्ट बताउन चाहिँ सक्नुहुन्छ। फेरि त्यहाँबाट अझै तल झर्न सक्छ। त्यसको लागि चाहिँ हामीले नेप्से अथवा धेरै कुराहरूलाई चाहिँ अध्ययन गर्नुहुन्छ। अहिले तत्कालीन चाहिँ हजुरहरूले चाहिँ यति बुझ्दाखेरि चाहिँ एकदमै राम्रो होला। शिवम सिमेन्ट चाहिँ यस्तो रहेछ है, शिवम सिमेन्ट चाहिँ घट्नुको रिजन यो रहेछ भन्ने थाहा पाइसक्नुभयो। अथवा हामीले नयाँ लगानीले चाहिँ कतिमा लगानी गर्ने भन्दाखेरि चाहिँ 500 देखि 520सम्म चाहिँ हाल्न सकिन्छ, नत्र त्योभन्दा पनि अझै सेलिङ प्रेसर आयो भने चाहिँ हामी चाहिँ ओहो यो चाहिँ किन्ने हामी नकिन्दा हुने रहेछ है, पहिलेको जस्तो चाहिँ रहेन रहेछ है, अहिले चाहिँ यो चाहिँ यता पब्लिकमा गएको रहेछ है, यो सेयरहरू चाहिँ एकदमै पब्लिकको भइसकेको रहेछ, पब्लिकमा भएपछि चाहिँ गाह्रो हुन्छ यो कम्पनी चाहिँ अब कुदाउने मान्छे चाहिँ अब हामी नै हो, अब पब्लिकै हो, त्यहीँ अब के कस्तो हुन्छ है, त्यही कारणले बुझ्नु पर्यो। अब पहिलेका जतिको मेहनत गरेर त डेफिनेटली आफ्नो त्यसरी चाहिँ गर्छन् जस्तो लाग्दैन, किनकि आफ्नो भनेको आफ्नै हुन्छ नि त, त्यो चाहिँ अब सबलाई थाहा छ। त्यही कारणले यस्तो कुराहरू हेर्नु होला फन्डामेन्टल। सो अब हजुरहरूले चाहिँ यदि नयाँ स्विङ किन्नै मन भयो भने चाहिँ तपाईँहरूलाई चाहिँ 500को र 520मा चाहिँ यसो अलिकति यसो हेर्न सकिन्छ यो कम्पनी, यानि कि त्यहाँदेखि फेरि अप ट्रेन्ड लियो भने चाहिँ अप ट्रेन्डमा चाहिँ हाल्न सकिन्छ। जहिले पनि डाउन ट्रेन्डमा चाहिँ हेर्ने हो, अनि एउटा अप ट्रेन्ड लाग्ला जस्तो गरौँ अथवा नेप्से ग्रिन हुन थाल्यो भने चाहिँ अनि त्यतिखेर उठाउने हो, नत्र अहिले डाउन ट्रेन्डमा चाहिँ हजुरहरूलाई चाहिँ नकिन्नु नै सजेसन दिन्छु। एकचोटि वाच गर्नुहोस्, भोलिदेखि चाहिँ फेरि मार्केटले चाहिँ राम्रो एउटा अप लियो भने चाहिँ चसक किन्न चाहिँ सक्नुहुन्छ। तर यो कम्पनी चाहिँ भर्सक त्यतिमा आयो भने चाहिँ उठाउँदा तपाईँहरूलाई चाहिँ राम्रो एउटा प्रफिट हुन्छ, नत्र चाहिँ जहिले घाटाको घाटै भयो भने चाहिँ गाह्रो हुन्छ। हिजो अस्ति 700-800मा किन्ने साथीहरू पनि हुनुहुन्छ, उहाँहरूलाई यो शिवमको एउटा पीडा बेग्लै छ। त्यही कारणले चाहिँ यी कुराहरू चाहिँ ध्यान दिनु होला भन्न चाहे। अब यो डिटेल्सहरू हेर्न मन लागे चाहिँ तपाईँलाई चाहिँ यहाँ चाहिँ पैसा तिरेर हेर्नुपर्ने हुन्छ, यो डिटेल्सहरू चाहिँ कसरी हेर्ने भनेर चाहिँ लाग्छ भने चाहिँ हजुरहरूले हाम्रो वेबसाइट छ, यसरी सर्च गर्न सक्नुहुन्छ सेयर रकेट भनेर। सेयर रकेट भनेर चाहिँ हजुरहरूले चाहिँ सर्च गर्न सक्नुहुन्छ। त्यहाँ चाहिँ एउटा सेयर रकेट होम भनेर sharerocketnp.com भन्ने आउँछ। यसरी चाहिँ हजुरहरूले चाहिँ यहाँ कम्पनीहरू चाहिँ चुज गर्न सक्नुहुन्छ है त। सो कम्पनीहरू चाहिँ चुज गरेर चाहिँ तपाईँहरूले चाहिँ मजाले तपाईँहरूले कुन कम्पनीहरूको बारेमा सर्च गर्ने हो, मैले अपडेटहरू कम्पनीहरू हालिदिइरहेको छु हजुरहरूको लागि, अझै म अपडेटहरू चाहिँ लिएर आउने नै छु। त्यसरी चाहिँ कम्पनीको फुल्ली डिटेल्स बायोडाटाहरू चाहिँ फ्रीमा पाउन सक्नुहुन्छ र हामी गोल्डन क्रस ओभरहरू लिस्टहरू डेड क्रस यिनीहरू चाहिँ हामीले डेली डेली अपडेट गरिदिइरहेको हुन्छौँ हजुरहरूको लागि। र यहाँ चाहिँ मैले अब फेरि तपाईँहरूको लागि चाहिँ कुन कम्पनी कति रुपियाँमा किन्ने भनेर चाहिँ एउटा मैले छुट्टै बनाइरहेको छु। त्यसको लागि एकदमै मेहनत भइरहेछ हाम्रो टिमबाट, त्यो छिटै नै आउँछ जस्तो लाग्छ मलाई चाहिँ अबको यो हप्तामा। त्यही कारणले गर्दाखेरि चाहिँ हाम्रो वेबसाइटमा पनि चेक गर्दै गर्नु होला है त। साथीहरूले ट्रेडर्स हुनुहुन्छ भने त यी कुराहरू चाहिँ टाबा लिस्ट, गोल्डन लिस्टहरू यिनीहरू त हेर्न आउनै पर्छ है त। सो हेर्नु होला यहाँ कम्पनीहरू। सो अझै कुन तपाईँलाई चाहिँ कुनको बारेमा चाहिँ अझै डिटेल्सली थाहा पाउनु मन छ अथवा तपाईँलाई चाहिँ यस्तै आफ्नो कम्पनी छ, अब त्यो कम्पनीको बारेमा चाहिँ तपाईँलाई चाहिँ एउटा भिडियो बनाउन भिडियो बनाइदियोस् भन्ने चाहनुहुन्छ भने हजुरले चाहिँ कमेन्ट गर्नुहोला। त्यही कमेन्टको आधारमा चाहिँ म तपाईँको भिडियो बनाइदिनेछु है त। So thank you so much for watching.